खिर बनाउन को कसलाई आउँदैन? अब यो भिडियो हेरेर चाहिँ हजुरहरूले सिक्न सक्नुहुन्छ है त। एकदमै इजी रेसिपी मैले लिएर आएकी छु। फर्स्टमा चाहिँ मैले 2 लिटर जति दुधलाई चाहिँ मजाले बोइल हुन राखेँ। अब यसमा मैले आधा घन्टा अगाडि भिजाएर राखेको ताइचिनी चामल राख्थेँ। यसरी राखिदिइसकेपछि चाहिँ यसलाई बोइल हुन छोडिदिने हाई हिटमा, अनि सानो बनाउने अनि पकाइराख्ने के। यसलाई चाहिँ अलिकति मिहिनेत धेरै चाहिन्छ, मिहिनेत भएन भने चाहिँ यो फेरि डढ्छ के, चलाइराख्नुपर्छ। त्यही भएर फेरि डढ्यो भने चाहिँ मिठो हुँदैन नि खिर। अब यसमा मैले चिनी हालिदिएँ, हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यो हाल्नु होला चिनी त्यसरी है। अनि त्यसपछि चाहिँ मैले ड्राई फ्रुटहरू राख्थेँ, ल्वाङ सुकुमेलको धुलो, मरिच हालिदिएँ। मरिच चाहिँ अलिकति बेसी हालेको छु, मलाई चाहिँ पिरो पिरो अलिक मिठो लाग्छ है। अनि त्यही भएर अब यसलाई चलाइसकेपछि चाहिँ यो रेडी हुन्छ है त। अब लो फ्लेममा पकाउनुपर्छ है त। अब यत्तिको भइसकेपछि रेडी भयो। हजुरहरू पनि यसरी बनाएर खानुहोस्, कस्तो भयो भन्नु होला है त। कस्तो इजी छ, बच्चाहरूलाई पनि एकदम मनपर्छ नि त, त्यही भएर त्यसरी बनाएर खानिदिनुहोस्, कस्तो भयो भन्नु होला। मिठो खानुहोस्, खुसी बस्नुहोस्। Bye bye, follow for more food content.